हेलो गाइस, नमस्ते सबैजनालाई। आजको यात्रा मेरो यता सुनसरी वराह क्षेत्र यो कोकाह खोलामा चाहिँ हाम्रो पूजा रहेको हुनाले पूजा सेवा गर्नको निम्ति म यताको यात्रामा निस्केको छु। मिति 2082 कार्तिक 11 गतेको दिन हाम्रो पूजा साकमुरावतीमा पूजा रहेको हुनाले हामी यतातिर जाने क्रममा चाहिँ हामी अलि लास्टमा आएको यो दृश्य, यो झलकहरू यहाँहरूमाझ राख्न लागिरहेको छु। कृपया मेरो समय सेरोफेरो युट्युब ब्लगमा चाहिँ हेर्न सक्नुहुनेछ। यो झलकहरू आजको मेरो यो भिडियोमा आउँदैछ, हेर्न नभुल्नुहोला। र हामी लास्टमा आइपुग्यौँ। साथीहरू सबै अघि आइसक्नु, दुई गाडी आइसक्नुभएको छ चौबिसेबाट। चाहिँ चौबिसे धनकुटा जिल्ला चौबिसे गाउँपालिका वार्ड नम्बर 8 र 7 6 लगायत मोरङबाट पनि आउनु हुनुहुन्छ उहाँहरू साथीहरू, किराँत धर्मावलम्बीहरू। यो क्षेत्रमा चाहिँ हाम्रो पूजा राखिएको हुनाले हामी त्यहाँ पूजामा समावेश हुन जाँदैछौँ। यहाँ गेटबाट छिर्यौँ, गेटदेखि वरिपरि पसलहरू रहेको छ र उक्त गेटमा विभिन्न पूजा सामग्रीहरू राखिएको छ। पूजामा मन्दिरमा चढाउने सामानहरू, माला लगायत विभिन्न सामानहरू राखिएको दृश्य यहाँलाई देखाउँदैछु। आजका यो मेरो भिडियो यो ब्लगमा चाहिँ वराह क्षेत्र मैले जति पनि सके जति यसो झलक, भिडियो झलकहरू, भिडियो दृश्यहरू देखाउने कोसिस गर्नेछु। मेरो समय सेरोफेरो युट्युब ब्लगलाई हेर्न नभुल्नुहोला। यहाँहरूमाझ यो आजको मेरो यो भिडियो। यो चाहिँ कोकाह खोला भन्छ। कोकाह खोला धरानमा अर्को साम्पाङले चलाएको पानी। यो खोला निकै ठुलो छ। अहिले चाहिँ अहिले लगभग बर्खा हिउँदो मास भइसक्यो, पानी परेको हुनाले खोला एकदम ठुलो छ। देखेको तल झलुङ्गे पुल हो, वराह क्षेत्रदेखि पारी वारी र पारी जोड्ने पुल। यो चाहिँ 7वटा नदी मिलेर आएको सप्तकोशी दोभान, सप्तकोशीको पुल। यहाँ हाम्रो पूजा कार्य हुँदैछ, हुँदै गरेको दृश्य यहाँले देखाउन लागिरहेको छु। साकमुरादेमा भन्छ हामीले पूजाको सेवामा चाहिँ सहभागी हुँदै हामी लाखपति बनाएर चढाउँदै हुनुहुन्छ। यहाँ चाहिँ बनाएर उता बगाउँदै हुनुहुन्छ। यो सब कोशीमा चाहिँ यसरी बगाइन्छ। यो बोट पनि तयार भएको छ। यहाँ चाहिँ हाम्रो साथीहरू पनि चढ्नु भएको छ। यहाँदेखि भोजपुर जोड्ने यो बोटमा चाहिँ अप एन्ड डाउन 1000 रुपियाँ भनेर भन्नुभयो, ठिकै हो। एकहोरो चाहिँ 500 भन्ने रहेछ। यहाँ जाँदै हुनुहुन्छ भारी बोकेर केहरू जाँदै हुनुहुन्छ। यहाँ हेर्न नभुल्नु होला। लगभग लगभग अब तयार भइसक्यो जाने।
साम्चेप मुन्धुम अनुसार यो पूजा गर्ने गरिन्छ। फुल फलेरो नैवेद्य र फुल अक्षताले पूजाहरू धुपबत्ती बालेर पूजा किराँत साम्चेप मुन्धुम अनुसार पूजा गरिँदै गरेको यो दृश्य मेरो यो भ्लगमा आउँदैछ, हेर्नु नभुल्नुहोला, हेर्नुहोला। अनि यो मेरो भिडियो भ्लग लाई लाइक सब्सक्राइब पनि दिनुहुनेछ, कमेन्ट गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।